ओम श्रीस्वस्थानी परमेश्वरी नमः। ओम श्रीदेवी नमः। ओम भूदेवी नमः। ओम नीलादेव्यै नमः। आदरणीय श्रद्धेय श्रोता सज्जनवृन्दहरू, यहाँहरूले मधुवाणी युट्युब च्यानलबाट श्रीस्वस्थानी परमेश्वरीको व्रतकथा श्रवण गरिरहनु भएको छ। आज यहाँहरूले त्रयाेदश अध्यायको यानि 13 अध्यायको कथा श्रवण गर्न सक्नुहुनेछ। ओम पुष्पाञ्जली। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्रीस्वस्थानी परमेश्वरी नमः। ओम अथ त्रयाेदश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री पार्वतीले श्री विष्णुको उपदेश अनुसार सखी समेत भई हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुरा भयो। माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी श्रीस्वस्थानी परमेश्वरको विधिपूर्वक पूजा ध्यान जप र स्तोत्र पाठ गरिन्। देवराज इन्द्रले त्यो समाचार पाएर देवताहरूसित भने, हे देवताहरू हो, अब हामी पापिष्ट तारकासुरको नाश हुने समय आयो। किनकि हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाएपछि उनका गर्भबाट पुत्र जन्मनेछन्। तिनै कुमारले हामी र हामीलाई शान्ति गराउँदै हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन्। अनि मात्र हामी अमरावती प्राप्त गरी राज्य सुख भोगौँला। फेरि श्री महादेव सतीदेवी मर्नाले शोक गर्दै सम्पूर्ण पृथ्वी भ्रमण गरिसकेर उत्तरापन्थमा काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकी तिनै नेत्र बन्द गरी केवल परब्रह्ममा चित्त लगाएर ठुलो कष्टले तपस्या गरिरहेका छन्। अतः श्री महादेवलाई तपस्याबाट च्युत गराई फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ होला? यति सुरराजले भनेको सुनि देवताहरूले भने, हे देवेन्द्र, यो काम गर्न कामदेव बाहेक अरू कसैले सक्दैन। अतः कामदेव गई महादेवको हृदयमा कामबाण प्रहार गरेर आउन्। यति देवताहरूको कथन सुनि देवेन्द्रले स्वीकार गरी कामदेवलाई डाक्न तुरन्त वायुलाई पठाए। वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाई लिएर आए। अनि कामदेवले इन्द्रलाई मलाई के कामले डाक्नुभयो भनी सोधेपछि इन्द्रले भने, हे कामदेव, सतीदेवी मर्नाले महादेव उन्तरा पन्थमा गई काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकेर परब्रह्ममा चित्त लगाई तपस्या गरिरहेका छन्। महादेव बिना यो संसारको रक्षा को गर्ला? अतः तिमी त्यहाँ गई श्री महादेवलाई काम बाण हानी फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति सुरेन्द्रको आज्ञा सुनि हुन्छ भनी आफ्नी पत्नी रति समेत भई उत्तरापन्थमा गए। हे अगस्त्य मुनि, कामदेव त्यहाँ पुगेर पहिले शिवजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरे। सुरराजको आज्ञाले काम बाण कानसम्म खैँचे मर्मस्थान ताकेर प्रहार गरे। अनि श्री महादेवले थाहा पाएर क्रोधित भई सहसा आँखा उघारेर हेर्न साथ तिनै नेत्रबाट अग्निका ज्वाला निस्की कामदेवलाई भस्म पारिदिए। तब श्री कामदेवकी स्त्री रतिले आफ्ना पति भस्म भएको देखि अनेक प्रकारले शोक गर्दै शिवजीका पाउमा परेर बिन्ती गरिन्, हे प्रभु, यो अपराध मेरा स्वामीको होइन, देवराजको आज्ञाले हजुरको हृदयमा काम बाण प्रहार गरेको हो। हे जगदीश्वर, मदेखि प्रसन्न भई स्वामीलाई वरदान दिनुहोस्, मलाई दान दिनुहोस्। हे शम्भो, हजुर दुष्टजनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हजुरको स्तुति गर्न शेषनाग र सरस्वतीले पनि सक्दैनन् भने म कसरी सक्नेछु? हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामीको जीवन दान दिएर सन्तुष्ट पार्नुहोस्। रतिले त्यसरी स्तुति गरेको सुनि श्री महादेवलाई दया लाग्यो र आज्ञा गर्नुभयो, हे रति, यस जन्ममा अब तिमी स्वामी पाउन सक्दिनौ। द्वापर युगको अन्त्यमा विष्णु भगवानले अवतार लिनेछन्। तिम्रो स्वामी तिनै भगवान कृष्णका पुत्र प्रद्युम्न युवराज कहाँ भएर प्रद्युम्न युवराज भएर जन्म लिनेछन् अनि तिमी दुवैको भेट होला। अहिले दुःख नमानी घर जाऊ। श्री महादेवले यति आज्ञा भएको सुनि रतिले जो आज्ञा प्रभु भनी शिवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरिन् अनि आफ्नो आश्रममा फिरिन्। त्यसपछि श्री महादेवले सतीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गर्दा हिमालय पर्वतकी पुत्री पार्वती भएर पो जन्मिएकी रहेछन्। श्री महादेव स्वामी पाउँ भने नाना तीर्थ व्रत जप तप आदि गरेको र विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको थाहा पाएर अब तिनको चरित्र हेर्दछु भनेर देवेन्द्रको रूप धारणा गरी हातमा वज्रले ऐरावत हात्तीमा चढेर पार्वतीले व्रत गरेको स्थानमा पुग्नुभयो। श्री महादेव कस्तो समयमा त्यहाँ पुग्नुभएछ भने सम्पूर्ण व्रत गरिसकेपछि हातमा अर्घ्य लिएर, हे ईश्वरी, निरञ्जन निराकार रूप हजुरलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण व्रत पनि तिमी, सृष्टि स्थिति संहार गर्ने पनि तिमी, पञ्चमहाभूत र सत्व रजतम त्रिगुण पनि तिमी, यो समस्त ब्रह्माण्डमा आत्मस्वरूप भएकी र आदि शक्ति पनि तिमी, काल स्वरूप पनि तिमी, आदि मध्य र अन्त्य पनि तिमी, यस्तै अव्यक्त स्वरूप भएकी तिम्रो गुणगान गर्न शेष र सरस्वतीले पनि नसकेको मैले कहाँ सक्नेछु? मेरो पूजाले प्रसन्न हुनुहोस् भनी अनेक किसिमले प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप श्री महादेव त्यहाँ पुग्नु भएको थियो। तब पार्वतीले देखेर यथायोग्य सत्कार गरी, हे देवराज, के कामले आउनुभयो, आज्ञा होस् भनिन्। इन्द्र स्वरूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म त अत्यन्त प्रसन्न भएको छु। महादेव स्वामी पाउन भने यो व्रत गर्यौ, तर ती महादेव कस्ता छन् भने बौलाहा जस्ता महानिर्गणी, नाकका गहना लगाएका, बाघको छाला कम्मरमा बेरेका, भूत प्रेत प्रमथ गण साथमा लिए बुढो गोरुमा चढेका, दाहिने हातमा डमरू र बायाँ हातमा त्रिशूल लिएका, विषभाङ धतुरो खाई निर्लज्ज झैँ डुल्ने र अघोर मूर्ति भई श्मशानमा वास गर्ने, तिमी भने यस्तै परम सुन्दरी गुणवती रूपवती, त्यस्ता महादेव स्वामी कदापि योग्य छैनन्। म सम्पूर्ण देवताको राजा, बरु मलाई स्वामी तुलाई स्वर्गकी रानी भएर अलभ्य सुख भोग गर। यति इन्द्र स्वरूप महादेवले आज्ञा भएको सुनि पार्वती रिसले चुर भए भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको स्थानमा आएर श्री महादेवको निन्दा गर्यौ, म यो सहन सक्दिनँ, अब म तिमीलाई श्राप दिन्छु भनी श्राप दिनु भनेर पो तयार भइन् त। इन्द्र स्वरूप महादेव डराई, हे पार्वती, म इन्द्र होइन है, तिम्रो चरित्र हेर्न इन्द्रको रूप धारण गरेर आएको म। धन्य छ तिम्रो भक्ति, तिम्रो तपस्याले म सन्तुष्ट भएँ भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। पार्वतीले पनि श्री महादेवको दर्शन पाएर मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरे। अनि हे जगदीश्वर, मैले अनेक व्रत दान यज्ञ जप तप गरेँ, तैपनि हजुरको दर्शन पाइनँ। अझ वैकुण्ठनाथ भगवान विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरको व्रतको प्रभावले हजुरको दर्शन पाएँ। अब स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, कसो गरौँ बिन्ती गरिन्। अनि श्री महादेव प्रसन्न भई पार्वती कन्यादान लिन हिमालय पर्वतका घरमा जानुभयो। हिमालय पर्वतले श्री महादेव आउनुभएको देखे आफ्नै पुत्रीले सहित स्वामी पाउन लागि भनी बडो हर्ष मानी आफ्नी स्त्री मेनकासित भने, हे स्त्री, हामी धन्य रहेछौँ, पार्वती कन्यादान लिन स्वयं श्री महादेव आउनुभयो। अब कन्यादानको सामग्री तयार पार। अनि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई पनि डाके लग्न विचार गरेर अक्षय तृतीयाको दिन लग्न ठहराएर सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा उपस्थित भएर यज्ञमा अवस्था भए। ब्रह्माजी यज्ञ गराउन लाग्नुभयो, अन्य ब्राह्मणहरू वेद पाठ गर्न लाग्नुभयो, अप्सराहरू नाचगानमा मग्न हुन लागे। देवकन्याहरू, यक्षकन्याहरू, नागकन्या, दैत्यकन्या आदि नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री, ऊ भन्दा ऊ राम्री बनेर पार्वती कन्यादान दिएको हेर्न लागेका थिए। हिमालयकी पत्नी मेनका पनि पार्वतीलाई सुगन्ध लेपन गराउन लागेकी। हिरा मोती मणिमाणिक्य आदि रत्न जडेका गहना र वस्त्रहरू पहिराई सिँगारी राखेकी थिइन्। त्यस बखत पार्वतीभन्दा राम्री तिनै लोकमा कोही पनि देखिएनन्। मङ्गल गीत गरे हातमा जौतिल कुशले हिमालयले पार्वतीको हात समाते। मेनकाले सुवर्णको कमण्डलुले जलको धारा दिए। कन्यादानको सङ्कल्प पढ्दा हिमालयले सोधे, हे ईश्वर, यस शुभ लग्नमा म आफ्नै पुत्री कन्यादान दिन तयार छु। हजुरको गोत्र के हो? बिना गोत्रले गरेको काम अधुरो हुन्छ, शुभ कर्मको फल पनि प्राप्त हुँदैन भनी शास्त्रहरूको कथन छ। अब म के गरौँ? लौ भन्नु पर्यो, हजुरको गोत्र के हो? हिमालयको त्यस्तो वचन सुनि श्री महादेव केही पनि उत्तर दिन नसके, लाजले अधोमुख गरिरहनु भएको थियो। हिमालयले पनि पार्वतीको हात समाते श्री महादेवको मुखमा हेरिरहे। विष्णु प्रभृति समस्त देवता, यक्ष गन्धर्व किन्नर दैत्य नाग आदि कसैले पनि यो यस्तै हो भन्न सकेका छैनन्। त्यसै कारण त्यसै मौकामा नारद मुनि सतीदेवीका हाडको यन्त्र बनाई शिवगीत गाउँदै हिमालय कहाँ आइपुगेर सबै कुरा सुनेपछि, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि स्थिति संहार गर्दछन्, जो अहिले एउटै छन् तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महेश तिनै रूपका बन्न सक्दछन्। आदि पुरुष पनि यिनै हुन्, यिनका माता पिता पनि कोही पनि छैनन्, जता पनि यिनको जात पनि छैन, जता जाउँ उनीलाई सबैले सर्वेश्वर भन्छन्। सर्वव्यापी उनै छन्। 33 कोटी देवी देवताका माता पिता पनि यिनै हुन्। फेरि 14 भुवनमा एक भएका समस्त जीवात्माहरूका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेका पनि यिनै छन्। निरञ्जन निराकार पनि यिनै हुन्। यस्ता प्रकारको महिमा वर्णन गरी हजार जिब्रा भएका शेषनाग र सरस्वतीले पनि नसकेको म जस्तोले कसरी वर्णन गर्न सकौँला? अतः शङ्का नमानी जगदीश्वर महादेवलाई पार्वती कन्यादान देऊ। नारद मुनिले यति भनेको सुनि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदिले नारद मुनिले सत्य भने लौ भनेर सबैले ताली पिटे। हजुरलाई चाहिँ यो खुसी लाग्यो लागेन? त्यसै ताली पिट्नु होला। अनि हिमालयले श्री महादेवलाई पार्वती कन्यादान दिए। पार्वतीले श्री महादेवको गलामा फुलको माला पहिराइन् र 3 पल्ट प्रदक्षिणा गरी पाउमा ढोगिदिइन्। हिमालयले पनि आएका जति सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदि सबैलाई भोजन गराई यथायोग्य दक्षिणा दिए। त्यसपछि सबैले हिमालयसित भने, हे हिमालय, तिम्री छोरी धन्य रहेछन्, तिमी पनि धन्य रहेछौ। कस्तो अचम्म भयो। शिवजी जस्ता महादेव कठोर तपस्याले पनि दर्शन गर्न पाइँदैन भने उनीलाई ज्वाइँका रूपमा तपाईँले पाउनुभयो, हामी कृतार्थ भयौँ। अब बिदा हुन पाए आफ्ना आश्रममा जाने थियौँ। निमन्त्रणामा आएका सबैले यति भनिसकेपछि हिमालयले आदरपूर्वक बिदा दिएर सबै आफ्ना आश्रममा गए भन्ने सम्बन्धका कथा यो 13औं अध्यायमा समापन गरियो। हरि ओम तत्सत। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्ते संवादे श्रीस्वस्थानी परमेश्वर व्रत कथायाम पार्वती विवाह वर्णन नाम त्रयोदशोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अब 13औं अध्यायको कथा सकिएको छ। अब यहाँहरूले पुष्पाञ्जली ग्रहण गर्नुपर्छ। यो कथा श्रवण गरेको फल प्राप्त गर्नलाई पुष्पाञ्जली श्रवण गर्नुपर्छ है। सबैले पुष्पाञ्जली ध्यान दिएर श्रवण गर्नुहोला। उपनयतु मङ्गलम्बः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु सदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चित्तोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती जगदं भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पये तत्। ॐ सर्वं श्रीकृष्णार्पणमस्तु। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः।